हजुर शङ्कामा नबस्नुहोस् भनेर कालान्तरमा कसले त भन्दा हनुमानको सहारामा भगवान श्री रामचन्द्र भगवानले सीतालाई लिएर आउनुभएको भन्ने गाथा संक्षिप्तमा कसले त भन्दा नारदले वाल्मीकिलाई सुनाउनु भयो धेरै छोटोमा। कालान्तरमा गएर काव्यकार वाल्मीकिद्वारा रामायण काण्डमा निबद्ध विषयहरूको संक्षेपमा उल्लेख गर्न लाउनुभयो। नारदजीको मुखबाट धर्म अर्थ एवं कामरूपी फलले युक्त भएको हितकर मोक्षदायक जसै गरेर प्रकट सम्पूर्ण कुराहरू, गुप्त अपिगुप्त कुराहरू पनि के गर्नुभयो त भन्दा श्रुत्वा भनेको सुनेर त्यसलाई महर्षि वाल्मीकिले बुद्धिमान श्रीरामको जीवन वृत्तलाई पुनः विस्तृत रूपमा साक्षात्कार प्रयत्न गर्नुभयो। अहो, यो त बडो राम्रो कुरा गर्नुभयो, हजुरले साह्रै राम्रो कुरा गर्नुभयो, अब यसलाई मलाई विस्तारमा बताउनुहोस् न है। कहिले कहिले भन्छन् नि मान्छेले, ए बाबु फलानु कठै के थियो के थियो, अहिले हेर कहाँ पुग्यो, होइन यो कसरी प्रगति गर्यो यसले, त्यो बताउनुहोस् त मलाई खै। होइन मान्छे नहुने मान्छे पनि प्रगति, पैसा नहुने मान्छे कसरी पढ्यो, कसरी विद्वान भयो भने जस्तै यहाँ सोध्नुभयो फेरि वाल्मीकिले। सोधेको खण्डमा कालान्तरमा गएर उनी पूर्वाग्र के गर्नुभयो त कुशको आसनमा बसेर विधिवत आचमन गर्नुभयो, हात जोडेर स्थिर स्वभावले स्थित भएर योग धर्म समाधिको माध्यमद्वारा के गर्नुभयो त भन्दा श्रीराम आदिका चरित्रहरूको अत्यन्तै श्रीरामका चरित्रहरूको व्याख्या गर्न लाउनुभयो। चरित्रहरूको व्याख्या गर्न लाउनुभयो, संक्षिप्तमा व्याख्या गर्नुभयो पहिलाकन महर्षि वाल्मीकिले। यति मात्रै नभएर एउटा दुईटा तिनवटा चारवटा गरेर पहिलाकनमा गरेको व्याख्याहरूलाई सानो सानो कुरामा एक श्लोकी रामायण बनाउनु भयो। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बालिनिग्रहणं समुद्रतरणं लङ्कापुरी दहनं पश्चात रावण कुम्भकर्णनं हेन एतद्धि रामायणं भनेर पहिलाकनमा एक श्लोक रामायण बनाउनु भयो है। त्यसै गरेर महर्षिले एउटा मात्रै नभएर 24,000 श्लोकहरूले युक्त रामायण काव्यको निर्माण गर्नु, 24,000। जसै गरेर श्रीमद् भागवत चतुश्लोकी भागवत हो कि होइन? वेदव्यासले पहिलाका नाममा अहमेव समेवाग्रे नान्यद्यत सदसत्परं पश्चात अहं यदेतच्च यो वशिष्यत स्वस्म्यहं रीत्यर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात्मनो मायं यथा वासु यथा तम यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वं यथावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मन अन्य व्यतिरेकाव्यं यत् स्यात् सर्वत्र सर्वदा भनेर जबकनमा चतुश्लोकी भागवत रचना गर्नुभयो, त्यसलाई 18,000 श्लोक बनाउनु भएको। 18,000 श्लोक बनाउनु भएको थियो। त्यसै गरेर वाल्मीकिले के गर्नुभयो त भन्दा एउटा मात्रै नभएर 24,000 श्लोकमा रामायण काव्यको निर्माण गर्नुभयो। त्यसै गरेर त्यो दिव्य ग्रन्थ लव र कुशलाई पढाउन लाउनुभयो, पढाउनु भयो। मुनिमण्डलीमा रामायण गण अर्थात् रामायण गान गरेर जसै गरेर यो रामायण के हो त भन्दा गीत हो। यो रामायण भनेको गीत हो, कथा गीत हो। गीतैबाट कहिले कहिले गीत गाउने बेला पनि कथा भने जस्तो लाग्थ्यो लागे नि त। ए म बैरागी के गरौँ कसो गरौँ भनेर गीत आउँथे नि त। आउँथे, आउँथे नि गीत। त्यसै गरी रामायण पनि गीत हो जसले विरह पोखिदिन्छ, पीरहरू पोखिदिन्छ, पीरलाई आँसुबाट भगाएर हर हर पारिदिन्छ, मनलाई के गरिदिन्छ त भन्दा शीतल बनाइदिन्छ। त्यस्तो यो दिव्य ग्रन्थ रामायण ग्रन्थ, यसमा महर्षिले 24,000 श्लोक, त्यसै गरेर 500 सर्ग, त्यसै गरेर उत्तरसहित 7 काण्डहरू प्रतिपादन गर्नुभएको छ। भविष्य तथा उत्तरकाण्डसहित समस्त रामायण पूर्ण गरिसके पछाडि सामर्थ्यशाली महाज्ञानी महर्षिले सोच्नुभयो, यस्तो महाशक्तिमान कसले पढ्देला भनेर लव र कुश प्रशंसित हुनुभयो। कालान्तरमा गएर अयोध्याका श्रीरामद्वारा सम्मानित हुनुभयो। आहा, कति राम्रो ग्रन्थ लेख्नुभएको भनेर पढ्ने पढाउने गर्न थाल्नुभयो। त्यस्तो दिव्य ग्रन्थ अब जसमा यो सारा पृथ्वीलाई प्राचीन कालमा प्रजापति मनुदेखि लिएर सबैले पालन गर्दै आइराखेका छन्, बताउँदै हुनुहुन्छ। सर्वं पूर्वमियं येषाम् आसीत् कृत्स्ना वसुधरा प्राचीन कालमा प्रजापतिहरूले मनोहरीदेखि लिएर आजसम्म जुन वंशका विजयशाली राजाहरूको अधिकार चलाउँदै जानुभयो, त्यसै गरेर यो दिव्य सबैभन्दा पहिला कनामा दशरथ राजा हुनुहुन्थ्यो। अयोध्यापुरी भनेको नगर, अयोध्या नगरमा रहनुहुने राजा दशरथ, दशरथ राजाको गान बताउँदै जानुभयो धन्यताको साथमा। आहा, खुसी भएर कसले सुन्दै हुनुहुन्छ भगवान श्री रामचन्द्र परमात्माको प्रत्यक्ष गाथा। के भन्नुभयो त भन्दा, तदिदं व्रतयिष्यावः सर्वे निखिलमादितः धर्मकामार्थ सहितं श्रोतव्य मनसूयता। हे प्रभु, हामी दुई लव र कुश जो छौँ आदिदेखि अन्त्यसम्म सारा यो काव्यलाई सुन्न चाहन्छु भन्दै लव र कुशले वाल्मीकिलाई। सबै जति हजुरले भन्नुभएको छ, सुरु आदि भनेको सुरु अन्त्यसम्म जति छ यो सबै सुन्न चाहन्छु। श्रोतव्य मनसूयता, यो हामीलाई के गर्नुहोस् त भन्दा, त्यस कारणले हजुरले दोष र दृष्टिलाई परित्याग गरेर यो काव्यको श्रवण गराउनुहोस्, हामीलाई सुनाउनुहोस् भनेर भनिसके पछाडि हवस् चिन्ता नगर। कोसल नामले प्रसिद्ध ठुलो जनपद, जनपद भनेको क्षेत्र, हाम्रो नगर भने जस्तै, जुन एउटा दुईटा तिनटा चारवटा होइन, धेरै नदीहरूको पूजित नदी सरयू नदीको किनारमा रहेको छ त्यो कोसल जनपद। जुन कोसल जनपद त्यसमा के हुनुहुन्छ त भन्दा अति सम्पन्न, धनधान्यले सम्पन्न, साथै यहाँका बासिन्दा सुख र समृद्धिशाली हुनुहुन्थ्यो। सबैलाई समृद्धिशाली, नदीको किनारमा भएका बस्तीहरू यसै समृद्धिशाली भइहाल्ने भए। नदीको किनारमा भएको गाउँ, नदीबाट कुलो ल्याउन पाइयो, खेती गर्न पाइयो, दुई चार केही फल्ने पनि भयो, त्यही भएर झरेर आइयो नि त माथिबाट तल, होइन त? यति एउटा बारीमा कति फल्छ गहुँ भन्दा एक मुरी भन्छन् अरे, एक मुरी फलाउन पहाड कति दुःख गर्नु पर्थ्यो, ए हुनु न नहुनु कति दुःख पो थियो त नि। त्यो भएको हुनाले जब त्यसको नजिक अति कोसल नाम गरेको जनपद, त्यो अति सुन्दर क्षेत्रमा त्यहाँ अति सबै प्रजाहरू खुसी थिए। सुन्दर विभागपूर्वक बनाइएको अति भव्यताको साथमा त्यो नगर थियो। सबैले ध्यान गरेका छन्, आराधना गरेका छन्, सन्ध्या गरेका छन्, व्रत गरेका छन्, भजन गरेका छन्, कीर्तन गरेका छन्। त्यो नगरलाई के भनिन्थ्यो त भन्दा अयोध्या नाम गरेको नगरले चिनिन्थ्यो। दशरथ राजाले जब राजकाज चलाउन थाल्नुभयो, अरू राजा हुने बेलामा के थियो कसो थियो त्यो कुरा परै जाओस्, तर दशरथ राजा जब हुनुभयो त्यो भइसके पछाडि के भयो त भन्दा त्यो नगर र त्यो राज्य शिरमा विवाह भएकी नारीले सिन्दुर लगाइसके पछाडि कति सुन्दर देखिन्छ। त्यसै गरेर सिन्दुरेन बिना नारी चन्दनेन बिना विप्र भनिन्छ नि, चन्दन बिनाको ब्राह्मणको के अर्थ भयो र? त्यस्तै त्यो राजा बिनाको भएको होइन, दशरथ राजाले जसै गरेर सुन्दरता देखिन्छ, ब्राह्मणले चन्दन लगाइसके पछाडि शोभा देखाउँछ, नारीले सिन्दुर र सारी लगाइसके पछाडि जसरी शोभा दिन्छ, त्यसै गरेर त्यो क्षेत्र त्यो राज्यको शोभा दशरथ राजा भइसकेपछि भएको थियो। अति प्रसन्न थिए प्रजाहरू, आहा कति राम्रो। कहिले पनि प्रजाले राजालाई सोध्नु पर्दैन थियो, हे राजा हाम्रो ठाउँमा यो भएन ऊ भएन। प्रजालाई सधैँभरि राजा पिता समान लाग्थ्यो, छोरो होस् कि छोरी, जो होस् जसो होस्, घरमा केही फले पनि दशरथम अर्पयामी भनेका छन्, चढाएका छन्। वर्षभरि चढायो, हो महाराज हजुरलाई चढाएको हेर्नुहोस् त, मिठो मिठो चढाएका थियौँ, त्यो बेचेर पैसा ल्याएर दिएका छौँ। कसैले पैसा ल्याएर दिएका छन्, कसैले छैन सरसामानै ल्याएर दिएका छन्। राजालाई त्यति मान्ने राजा त त्यस्तो हुनुपर्छ नि त। त्यो गर्नुभयो। नागरिकहरू अति खुसी थिए, अति उत्तम। त्यति मात्रै नभएर यहाँ छवटा अङ्गहरूलाई नजान्ने कोही पनि बस्दैन थियो त्यहाँ अयोध्यामा। किन भन्दा यहाँ बताउनु भएको छ, ना षडङ्ग विदत्रास्ति। हेर्नुहोस् त, ना षडङ्ग भनेको छवटा वेदका अङ्ग नजान्ने, ना व्रतो न सहस्रद नदी न क्षिप्त चित्तो वा व्यथितो वापि कश्चन। अर्थात् सहस्रभन्दा कम दान गर्ने पनि कोही पनि थिएन है, बुझ्नुभयो? हजार भन्दा दान गर्ने कोही पनि थिएन। त्यसै गरेर षडङ्ग अर्थात् छवटा वेदका अङ्गहरूलाई नजान्ने पनि कोही पनि थिएन, श्रीहीन पनि कोही पनि थिएन। राजभक्तिले को थियो त भन्दा सबै परिपूर्ण थिए। सबै व्यक्तिहरू दीर्घायु, अत्यन्तै धर्मात्मी थिए। त्यति मात्रै नभएर राजाले आफू मात्रै नभएर प्रजाहरूलाई यो तेरो यो मेरो भन्ने भाव कहिले पनि थिएन। यिनलाई हेर्नुहोस् है, राजामा हुनुपर्ने गुण दशरथ राजाबाट प्रसङ्ग प्रारम्भ गर्नुभएको छ। यहाँ वाल्मीकि ऋषिले लव र कुशलाई बताउनु भएको दिव्य गाथा बुझ्नु भएको छ है। दशरथ राजाको राज्यको व्याख्या हुँदैछ। कुन त भन्दा सरयुको किनारमा रहेको अयोध्यापुरी, अयोध्या नाम गरेको राज्यको वर्णन। यति सुन्दर राज्य, यति सुन्दर राजा, त्यसका प्रजा त्यस्तै राम्रा। त्यति मात्रै नभएर राजा मन्त्रीहरूको गुण पनि त्यस्तै थियो। कहिले पनि राजाले बोलाउनै नपर्ने, कहिले पनि राजाले मन्त्रीले यसो गर है भन्नै नपर्ने, आफ्नो काममा गइराखेका छन्। बारी खन्नेले खनिराखेको छ, गाडी चलाउनेले चलाइराखेको छ, रक्षा गर्नेले गरिराखेको छ। धन्य आहा कति रमाइलो भएको, राजासँगै सबै भरिपूर्ण रमेका भव्यताको साथमा। अहिले जस्तो यसो गोरुलाई बरु खेद्नु पर्दैन, आफै यहाँबाट फुकाइदिएपछि पर जाला। मान्छेलाई यसो काम लाउनु थाल्नु पऱ्यो भने छेउमा बसेर हेरिरहनु पर्छ, खन्छ खन्दैन भनेर। अरू देशमा के हुन्छ कुन्नी, हाम्रो देशमा त यसो काम गरेर लिएर आयो भने यसो खैनी मार्न थाल्यो भने 5 मिनट त्यहीँ गयो, फेरि पिसाब फेर्न जान्छु भन्छ 15 मिनट गयो। ओहो हजुर यो त मेरो नास्ता खाने फुर्सद भइन्छ, फेरि आधी घन्टा गयो। दिनमा काम गर्ने 6 घन्टा, 6 घन्टामा 3 घन्टा त त्यसले टारेर सकिदिन्छ होइन त। हो, कटिबद्ध थिए। यसको अर्थ के भन्नु त भन्दा राजाका मन्त्रीहरू, राजाका सेवकहरू काममा खटाइसकिसके पछाडि कर्तव्यमा निहित हुनु, यो बुझौँ है। सबै निपुण थिए एकअर्कामा। त्यति भइसके पछाडि कालान्तरमा गएर के गर्नुभयो त भन्दा राजाले, दशरथ राजाले, अब जसै गरेर मैले राज्य गरेको छु, यो राज्यको राजा म हुँ, अब म पछाडि कसले राजकाज चलाउँछ खै, अह कोही पनि छैन, मेरो सन्तान भएन। सन्तान नभइसके पछाडि राजा चिन्तित हुनुभयो। अब को चिन्तित नहुने त नि, 40 वर्ष 42 वर्ष भयो छोरीछोरी भएन, हे दैव, घरमा न सासु गतिलो बोल्छिन् होइन, अब छोरोबाट सन्तान भएन भन्दा न आमा गतिलो न बा गतिलो न यता छिमेकी, ओहो राजा के धर्म गरेछ कुन्नी, आफै अपुत्र भइहाल्यो खै, एउटी हो र तिन तिनटी रानी बिहा गर्दा पनि छोरछोरी भएन, तिम्रै दोष रहेछ त नि, धर्म गर्थ्यो भने त तिमीबाटै सन्तान हुन्थे, तिनलाई के को दोष दिनु। अह राजालाई चिन्ता आइलाग्यो, अरूले अपमान गर्छ भने त्यसलाई के प्रतिकार गर्ने होइन, कर्म गरेर झुकाउनु पर्छ, कर्म गरेर। राजालाई लाग्यो अब सन्तान कसरी हुन्छ भन्दा पुत्रेष्टि यज्ञ गरिसके पछाडि सन्तान प्राप्ति हुन्छ। यदि सन्तान भएन भने राज्य कसले चलाउने, यो राज्य अरूले चलाएन भने मेरो सेकपछि बराई मेरा प्रजाहरू यति राम्रा छन्, यिनलाई कसले रेखदेख गर्ने, यिनको अभिभावकत्व ग्रहण कसले गर्ने, अह हुँदैन, अरू भयो भने नमिलाउन सक्छन्, सन्तान त चाहिन्छ भावै चाहिन्छ भनेर ऋषिहरूलाई बोलाउनु भयो। कसले त भन्दा दशरथ राजाले। ऋषि, ऋषिवर हजुर बोलाउनु भयो, सबैलाई बोलाएर ए मन्त्रीगण, ए सेवक जाऊ ऋषिलाई बोलाएर, सब ऋषिलाई बोलाउनु। तत्पश्चात ऋषिलाई बोलाउनु भयो, ऋषिगण भन्दा हजुर के गरौँ ऋषिगण, हजुरले के भनिबक्सन्छ भन्दा केही गर्नु पर्दैन, तपाईँले एउटा कर्म गर्नुहोस्, एउटा कर्म गर्नुहोस् भन्दा के कर्म गरौँ, यज्ञ गर्नुहोस्, पुत्रेष्टि यज्ञ गर्नुहोस्, यज्ञको प्रभावले गर्दा हजुरको पुत्र हुन्छ, सन्तान हुन्छ, यसमा तपाईँले चिन्ता गर्नु पर्दैन, पुत्रेष्टि यज्ञ गर्नुहोस् सन्तान हुन्छ भन्दा हो ल होस्, के गरौँ कसो गरौँ भन्दा कुन ठाउँमा गरौँ, यो सरयू नदीको किनार जुन छ, नदीको किनारमा गएर त्यहाँ कुण्ड बनाउनुहोस्, यज्ञ मण्डप बनाउनुहोस् अनि बल्ल यज्ञ लगाउनुहोस्, ऋषिहरूलाई बोलाउनुहोस्, मन्त्र जप तप र साधनाको प्रभावले के हुन्छ त भन्दा यज्ञ सफल हुन्छ र हजुरका पुत्र हुन्छन्, यसमा के त भन्दा दुई मत छैन। अहो राम्रो कुरा गर्नुभयो। राजाले पनि कहिले पनि आफै एक्लो निर्णय गर्दैन थिए है। पहिले पहिले राजा हुन्थे भन्नुहुन्छ नि, हाम्रो देशमा पनि राजा थिए नि त, मारेर सके नि त, हो मारे मारे एउटा राजालाई मारेर लाख राजा हुन खोजेका चोरहरूले मारे नि त हो। राजाले आफैले शासन गर्दैन थिए, अराएको मान्थे क्या। राजा भए पनि पहिलाको अहिले बोलाएन नि दशरथले, मेरो सन्तान भएन के गरौँ कसो गरौँ, ऋषिले अरू पनि त सिकाउन सक्थे, अरू गर।
कर्म गर, कर्म गर हुन्छ, पुत्रेष्टि यज्ञ गर, पुत्र प्राप्तिको लागि यज्ञ गर भनिदिए। कहाँ गरौँ भन्दा सरयू नदीको किनारमा के गरौँ, मण्डप बनाऊ अनि यज्ञ आयोजना गर। ऋषिहरूलाई बोलाएर बताउनु भयो। उचुस्स परम प्रीतः सर्वे दशरथम वच, परम प्रीतः अति मिठो सब दशरथको वचन सुनिसके पछाडि सम्भाराः सम्भ्रयन्ति ते तुगश्च विमुच्यताम, अति सुन्दरताको साथमा हजुरको कर्म परिपूर्ण हुनेछ। सरयुवाश्चोत्तरे तीरे, सरयू नदीको उत्तरतिरको तीरमा यज्ञभूमिर्विधीयताम, यज्ञभूमि छ त्यहाँ, त्यहाँ के गर्नु त भन्दा यज्ञभूमि बनाउनुस् अर्थात् मण्डप बनाउनुस्, यज्ञभूमि विधीयताम। ततपश्चात हेर्नुस् त, सर्वथा प्राप्स्यसे पुत्र नभिप्रेतां सपार्थिवः, हजुरको पुत्र प्राप्ति मनोरथ अवश्य पनि पुरा हुन्छ। ओहो, ऋषिले जो भन्नुभयो मैले त्यो मान्न आज्ञा, हजुरको आज्ञा पालक म हजुरको आज्ञा पालन गर्छु, हुन्छ चिन्ता नगर्नुहोस् भनेर कसलाई भन्नुभयो त भन्दा खुसीको साथमा भव्यताको साथमा अरू कोहीलाई नभएर ऋषिलाई भन्न लाउनुभयो, हुन्छ गर्छु। कालान्तरमा गएर राजाले यज्ञ गर्नको लागि तयारी गर्नुभयो। हेरी दशरथ राजाको छोरो पाउने इच्छा,
दशरथ राजाको छोरो पाउने इच्छा,
हेरी गुरु ऋषिहरूबाट लिए सबै शिक्षा। दशरथ राजाको छोरो पाउने शिक्षा, गुरु ऋषिहरूबाट लिए सबै शिक्षा।
दशरथ राजाको छोरो पाउने
इच्छा, गुरु ऋषिहरूबाट लिए सबै शिक्षा।
दशरथ राजाको छोरो पाउने इच्छा, गुरु ऋषिहरूबाट लिए सबै शिक्षा। दशरथ राजाको छोरो पाउने इच्छा, गुरु ऋषिहरूबाट लिए सबै शिक्षा। दशरथ राजाको छोरो पाउने इच्छा, गुरु ऋषिहरूबाट लिए सबै शिक्षा।
हरे हरे
गुरु ऋषिहरूबाट लिए सबै शिक्षा, गुरु ऋषिहरूबाट लिए सबै शिक्षा।
यसै गरेर गुरु र ऋषिहरूबाट जब ज्ञान लिनुभयो, के गरौँ कसो गरौँ भन्दा अरू कोही नभएर ब्राह्मणहरूलाई बोलाउनु पर्यो। ब्राह्मणले वेद पढ्नु पर्दछ, वेदका मन्त्रले शक्ति उत्पन्न हुने हो, त्यो शक्तिको प्रभावले बल्ल सत्कर्मको जागरण हुने हो, अपूर्ण कर्म पूर्ण हुने हो। ब्राह्मण पनि के हुन् त भन्दा देवताका स्वरूप हुन् भनेको छ नीतिले। थाहा छ होला नि त हजुरलाई, थाहा छ? मन्त्राधीनं च देवता ते मन्त्रा ब्रह्मणाधीना तस्मात् ब्रह्मण देवता। यो चराचर जगतमा देवता, चराचर जगत देवताको अधीनमा छ। सबै जगत सबै देवताको अधीनमा छ। मन्त्राधीनं च देवता, ती देवता फेरि मन्त्रको अधीनमा छन्। यो ब्रह्माण्ड सबै देवताको अधीनमा, तिनी देवता मन्त्रको अधीनमा। मन्त्रले उत्तिष्ठ उत्तिष्ठ गोविन्द भनेपछि उठ्नु पर्यो बज्र, निन्द्रा लाग्यो भनेर भयो, उठ्नु पर्यो परेन गुरुलाई। गोविन्द उठ उठ भन्यो भने बोल्नु उठ्नु पर्यो। तिष्ठ तिष्ठ गोविन्द भने बस्नु पर्यो। गच्छ गच्छ गोविन्द भनेको कर्म सकियो अब जाऊ भने जानु पर्यो। बस्छु भनेर मन लाएर भएन, त्यस्तो छ मन्त्रको अधीनमा देवता। देवाधीनं जगत सर्व मन्त्राधीनं च देवता ते मन्त्रा ब्रह्मणाधीना, तिनी मन्त्रहरू ब्राह्मणको अधीनमा छन्। तस्मात् ब्राह्मण देवता, त्यो मन्त्रहरू ब्राह्मणको अधीन, ह्रस्व बोल्ने कि दीर्घ बोल्ने, कसरी बोल्ने, के बोल्ने, कहाँनिर बोल्ने भन्ने ब्राह्मणको अधीनमा हुन्छ। त्यस कारणले ब्राह्मण पनि देवता हुन् भनेर बुझ्नु पर्दछ।
यहाँ दशरथले के गर्नुभयो त भन्दा निमन्त्रणा गर्न लाउनुभयो। कसलाई बोलाउने होला त भन्दा ऋषिहरूलाई बोलाउनु पर्छ। महर्षि कश्यपका त्रिभाण्डक नामले प्रसिद्ध एक छोरा हुनुहुन्थ्यो। विभिन्न विभिन्न ब्राह्मणहरूलाई बोलाउनु भयो, धेरै धेरैलाई बोलाउनु भयो। सबैलाई बोलाएर ब्राह्मणहरू फेरि एउटालाई बोलायो अर्को रिसाउलान् भन्ने पिर होइन त। अन्तका कहाँ कहाँका पण्डित ल्याएर कथा गर्छन्, लौ यहाँका पण्डित ल्याएर कथा गरेन भन्छन् अरे नि त है। त्यो पनि सुन्ने होला नि कहिले हो। त्यही त नि हो। कता कताका कसले सुनायो के सुनायो, ज्ञान त चाहियो, ज्ञानलाई त मूल्य पर्छ नै, तर गुरुलाई चाहिँ मान्नु पर्दछ ज्ञानको आधारमा। हामी त अचम्मै छौँ त नि अहिले त, ओहो गुरु के हो कसो हो भन्नु छैन, यसो गरेको छ झनक्क रिसाएको छ, के को रिसाउनु, रिसपन भएको पनि गुरु हुन्छ कहिले? हुँदैन नि त। रिसा प्रवृत्ति हुनु हुँदैन, शालीनता भद्रता हुनुपर्दछ। कति सहने कति के गर्ने कसो गर्ने भन्ने गुरुमा अधीन हुने विषय हो। तसर्थ गुरुप्रति कहिले पनि वैर भाव राख्नु, घमण्ड भाव राख्नु, त्यो भाव गुरुमा हुनु हुँदैन। हे गुरु त विचार पो गर्नुपर्छ त नि। किन भन्नुहुन्छ भन्दा एउटा सानो कर्म गर्नु भने ए बाबु यो बिजुली जोड्न जाने छौ छैन बा भनेर सोधिन्छ, सोधिन्न एउटा बिजुली तार जोड्ने मान्छेलाई, ए बाबु लाइनको फ्युज गएछ कता गएछ जोडिदेऊ न बा जोडिदेऊ, त्यो पनि त ज्ञानी छै छैन, जान्छै जान्न हो। त्यसै गरेर म बिरामी भएको छु दबाई के खाने भनेर डक्टरलाई भेट्न गइन्छ गइन्न, यही खाऊ भनेर नचिने मान्छेले औषधि दियो भने के हुन्छ, टाउको दुखेको बेला पखाला लगाएको औषधि दियो भने कहाँ निको हुन्छ, हो नै नि त। हो त्यस कारणले गुरु पनि के गर्नुपर्छ त भन्दा चिन्नुपर्छ, जान्नुपर्छ, चिन्नुपर्छ र बल्ल मान्नुपर्छ। कति पढेका गुरु हुन्, कहाँका गुरु हुन्, ध्यान गरेका छन् कि छैनन्, सन्ध्या व्रत जप गर्छन् गर्दैनन्, त्यो जपै नगरी मन्त्रै पढ्दैनन्, बिहान मालै घुमाउन नि के का गुरु, त्यो त कामै भएन नि त। चन्दन लगाएर वस्त्र लगाएर मात्रै गुरु हुने भने त ब्रह्माण्ड संसार भइहाल्ने नि त है, होइन। गुरु त जप गर्नु पर्यो नि त। बिहान बिहानै साधना गरियो, जप गरियो, भगवान्लाई अर्घ्य चढाइयो, यसो पाँचैन देवताका नामहरू ल्याइयो, हो बल्ल पो गुरु भइन्छ त नि है। त्यो भएको हुनाले यहाँ पनि गुरुहरूलाई वर्णन गर्नु पर्यो, को त भन्दा फलाना फलाना उपयुक्त हुनुहुन्छ भनेर गुरुहरूलाई निमन्त्रणा गर्नुभयो भव्यताको साथमा। त्यसै गरेर विभिन्न ऋषिहरूलाई बोलाउँदै जानुभयो। कश्यपका विभाण्डक नाम गरेका प्रसिद्ध छोराहरू, त्यति मात्रै नभएर धेरै धेरै ऋषिहरूलाई बोलाउनु भयो। बोलाइसके पछाडि अहो यज्ञ गर्नुपर्ने भयो, लौ न हजुरले मलाई सहयोग गर्नुपर्ने भयो, लौ हुन्छ जो हजुरको आज्ञा। त्यति गरिसके पछाडि पुत्र प्राप्तिको लागि अश्वमेध यज्ञ गर्ने कुरा सुनिसके पछाडि मन्त्री सुमन्त्रले राजासँग एकान्तमा गएर भन्न लाउनुभयो। सुमन्त्र नाम गरेका मन्त्री थिए दशरथ राजाका। उनले गएर एकान्तमा गएर राजालाई भन्न थालेछन्। के भनेछन् त भन्दा श्रूया तत् पुरावृत्तं पुराणे च मया श्रुतम। हे प्रभु, मैले भनेको एउटा कुरा सुन्नुहोस् है। ऋत्विग्भिरुपदिष्टोऽयं पुरावृत्त मया श्रुत। मैले भनेको पुरा कुराहरू सुन्नुहोस् है। सत्कुमारो भगवान पूर्वं कथितवान् कस्य कथाम। हे प्रभु, अश्वमेध यज्ञको उपाय बताइएको छ, मैले इतिहासको रूपमा केही विशेष कुरा सुनेको छु भनेर कसले त भन्दा ऋषिले, सुमन्त्र नाम गरेका ऋषिले बताउनु भयो। कसले त भन्दा दशरथ राजालाई भन्न लाउनु भयो। राजन भन्दा हजुर तपाईँले अश्वमेध यज्ञ त गर्नु ठिक छ, तर मैले भनेको एउटा कुरा सुन्नुहोस् है। अब मन्त्रीले भनेको अर्काको कुरा सुनिदिनु पनि पर्यो फेरि है, विद्वानको त्यो पनि क्षमता हुन्छ नि फेरि। अर्काले कुरा भन्यो भन्दा ए तैँले भने सुन्ने त उता जा उता जा, अह भन्नुहुन्न, अँ बाबा भन त, सुनिदिनु। अर्काको कुरा सुन्दैमा केही सकिन्न हो, त्यसलाई व्यवहारमा लागू गर्ने नगर्ने आफ्नो निर्णय हो, तर सुनिदिनु। नसुनिसकेपछि उसको अपमान ठहरिन्छ। अपमान नगर्नु कसैलाई पनि है, अपमान गरेको कसैले पनि अपमान सहन सक्दैन। मन्त्री सुमन्त्रले भनिसकेपछि राजाले भन्नुभयो, मैले एउटा कथा भन्छु सुन्नुहोस्, तपाईँले अश्वमेध यज्ञ त गर्न थाल्नुभयो, सुन्नुहोस्, जुन कथा हजुरको पुत्र प्राप्तिसँग सम्बन्ध राख्छ मलाई भन्नुहोस् दिनुहोस् है। भन्न लाउनु। ऋषीणां सन्निधौ राजंस तव पुत्र गमं प्रति कश्यपस्य च पुत्रोस्ति त्रिभाण्डक इति श्रुत। मलाई भन्न दिनुहोस्, कश्यपका त्रिभाण्डक नामका प्रसिद्ध छोरा छन्, उनका अत्यन्तै ऋष्यशृङ्ग इति ख्यातस तस्य पुत्रो भविष्यति न वने नित्य समृद्धो मुनिर्वनचर सदा। उनका पनि के हुनेछन् त भन्दा एउटा छोरा हुनेछन्, जुन लोकमा ऋष्यशृङ्गका नामले प्रसिद्ध हुनेछन्। ऋष्यशृङ्ग मुनि सदा के हुनेछन् त भन्दा वनमै रहनेछन्। त्यस कारणले गर्दा के गर्नुहोस् त भन्दा हजुरले यो गाथा सुन्नुहोस्। सदा पिताको साथमा रहेका कारणले गर्दा विप्रवत ऋष्यशृङ्गको के गरे त भन्दा अन्य कसैलाई पनि जान्ने छैनन्। हे राजन, लोकमा ब्रह्मचर्यका दुई रूप के छन् त भन्दा विख्यात छन्। ब्रह्मचर्यका दुईटा रूपहरू, एउटा के हो भन्दा नान्यं जानाति विप्रेन्द्रो नित्यं पितृनुवर्तमान द्वैर्विन्ध्यं ब्रह्मचर्यस्य भविष्यति महात्मना। सदा सर्वदा पिताजीको साथमा रहेका पिता सदा सर्वदा पिताको साथमा रहेका कारणले गर्दा विप्रवर ऋष्यशृङ्गले के गर्नुभयो त भन्दा कसैलाई पनि जान्ने छैनन्। हे राजन, लोकमा ब्रह्मचर्यका दुई के छन् त भन्दा रूप विख्यात रहेका छन्। ब्राह्मणहरूले ती दुई विशेष रूपहरूलाई पालना गर्नेछन्। आफूले भइसके पछाडि जब तपाईँको सन्तान हुनेछ, सन्तान भइसके पछाडि के हुनेछ त भन्दा तपाईँलाई चिन्ता पो पर्ने हो कि, तपाईँलाई चिन्ता पो पर्ने हो कि भनेर बताउँदै बताउँदै जानुभयो। कालान्तरमा गएर जब कनमा आफ्नो सन्तानको कारणले गर्दा पिता दुःखमा पर्नेछन्, चिन्तामा पर्नेछन्, त्यो चिन्तालाई हरण गर्नको लागि गाह्रो हुनेछ। सन्तान नभएर पीडित हुनु पर्दैन, भएर कसैले पनि सुख पाएको छैन। राजन, सन्तान छैन भनेर धेरै पीर नगर्नुहोस्। भएकाले कसले सुख पाएर खै, छोराछोरी भएर रामराज्य छ आनन्दै, बा भोक लाग्यो होला खानुहोस् भनेर मैले त भोक नलाग्दै छोराले मुखमा ल्याएर दिन्छ, कसैले भन्नु नि त खै भन्छन्, छन् छैनन्। ए मेरो छोराले बिहा गरेर बुहारी यस्ती छन्, दैव कति राम्रो, ए सोचेर बा खान्न बा खान्न, बुहारी खाने मान्छे छैन। होइन बाबा खानुपर्छ हजुरले, यति त खानुहोस्, बिहान खानु भएको छैन, भोक लाग्यो मलाई थाहा छैन, खै चाहिँ कति आना कसै सुख छ त त्यहाँ, हो बरु कथा सुन्न आएको छैन, त्यही वेदना भोलिएको छैन, झलमल भए होलान् बरा यहाँ है त। घर बस्यो भने त फेरि मौरीले टोके चाहिँ टोक्छ ती वचनले, के गर्नु होइन त, हो अब के गर्नु। त्यो भएको हुनाले तपाईँले यति चिन्ता नगर्नुहोस् भनेर के गर्नुभयो त भन्दा विभिन्न गाथाहरू बताउनुभयो। कालान्तरमा गएर राजाको आज्ञाले मन्त्री सुमन्त्रले भन्न लाउनुभयो, हे राजन, के गर्नुभयो त भन्दा रोमपादका मन्त्रीहरूले त्यो ऋष्यशृङ्ग नामलाई के गर्नुभयो त भन्दा कालान्तरमा गएर शान्तासँग ऋष्यशृङ्गको आगमन जसै गरेर ऋष्यशृङ्ग आए शान्तासँग विवाह गरिदिए। त्यो गाथा बताउन थालेका छन् कसले, सुमन्त्रले। शान्ता र ऋष्यशृङ्गलाई के गर्नुभयो त भन्दा कालान्तरमा दशरथले आफ्नो घरमा ल्याउनु, ल ठिक छ भनेर घरमा ल्याइसक्नुभयो। घरमा ल्याएर ए ऋष्यशृङ्ग भन्दा हजुर के छ कसो छ भनेको खण्डमा कालान्तरमा गएर अब ठिक छ त्यसो भए तिमी यहीँ बस, त्यति ज्ञानी छन् भने तिनलाई ल्याएर यहीँ राख। सो दरबारमा के गर्नुभयो त भन्दा आश्यताम बस, यहाँ बस्न सक्छौ, तिष्ठा यहाँ बस भन्नु। तत्पश्चात लौ त तर मैले यज्ञ चाहिँ गर्नुपर्छ है। यज्ञ गर्ने जब हृदयमा त्यत्तिकै आउँदैन नि मन, मैले कथा सुनाउँछु भनेर चाहेर मात्रै पनि हुन्न, तपाईँले कथा सुन्छु भनेर चाहेर मात्रै पनि हुन्न। यही यो साउन्ड पर पर गएको होला बरा, कति टाढा टाढा उनीहरूले कथा सुन्छु गुरुको अघि आएर हेर्दै कथा सुन्छु चाहेर भयो त अह, उनीहरूको कुनै केही गाईले घाँस हाल्नुपर्ने छ कि उता कहाँ तोरी गोड्ने मसुरो गोड्नु छ कि के छ कसो छ, त्यसैले बाँधेको बाँधै छ घुजुल्टो पारेर। ए गुरु तिमीले भन्छौ के अरे हाम्रा घरका काम कसले गरिदिने भन्छ है। ल कथा यो कथा फेरि सुन्न पाउँछु भनेर यहाँबाट 10 किलोमिटर पर गएर सुन्न पाइन्छ त? पाइँदैन। मिलाउने हो, अवसर र समय मिलाउने हो है। कति बेला कथा हुन्छ, हुन्थ्यो हुँदैन त है, पहाडतिर मेला हुन्थ्यो नि त। आज फलानु ठाउँमा भजन छ अरे, विद्वान गुरु आउने अरे भनेपछि दिनभरि काम गर्यो, बेलुका बेलैमा खाना खाएर 6 बजे 7 नबज्दै ओहो आज त घाम छँदै खाना खाने हो भने खायो, जुठो भाँडो सकेर 7 बजे गयो त्यहाँ प्रवचन सुन्न भजन सुन्न, 8 9 10 बजीसम्म सुनेर आएर बस्यो फेरि बिहान उठेर फेरि काममा गयो। गर्थ्यो त के अरे मान्छेले हो। भइसके पछाडि त्यसको मूल्य नहुनु, पछाडि नहुँदा पछुताउनुभन्दा अर्को विकल्प केही पनि छैन। कालान्तरमा गएर प्रस्ताव गर्नुभयो, हे ऋषिगणहरू हजुर हजुरले के गर्नुहोस् त भन्दा अब यज्ञ गर्ने तयारी गर्नुहोस्, यसमा कुनै पनि निश्चिन्त अर्थात् हजुरलाई कुनै पनि विघ्न हुने छैन। ऋषिको आज्ञा पछाडि के गर्नुभयो त भन्दा ऋषिहरूले यज्ञको लागि तयारी गर्ने के गर्नुभयो, अनुमति दिनुभयो। वशिष्ठलाई यज्ञको तयारीका लागि अनुरोध गर्नुभयो, हे वशिष्ठ ऋषि भन्दा हजुरले चाहिँ यसको अधीनता लिनुहोस्, यज्ञ कसरी गर्ने के गर्ने सबै तपाईँले जान्नु भएको छ है। त्यति भनिसके पछाडि समय बित्दै गयो। जबकनमा पुनः प्राप्त वसन्ते तु पूर्णे संवत्सरो भवत प्रसवार्थो गतो यष्टुम हयमेधेन वीर्यवान। एक वर्ष पछाडि जसरी गरेर यज्ञ गर्नुभयो, कालान्तरमा गएर यज्ञ गर्ने इच्छा गर्नुभयो र कालान्तरमा यज्ञको परिपूर्णताको साथमा ऋषिहरूलाई अराउनुभयो। अराउँदै अराउँदै गइसके पछाडि अश्वमेध यज्ञ गर्न लाउनुभयो, अनुष्ठान गर्नुभयो। अब अश्वमेध यज्ञ भनेको के हो त भन्दा अहिलेका मान्छेलाई बुझ्न गाह्रो छ क्या। अश्व भनेको घोडा है, घोडालाई पहिले पहिले, अब अहिले त यो अब त्यति सम्भव होला नहोला, घोडालाई हवन गर्ने फेरि त्यो वायुको रूपमा टक्रकै आउँथ्यो, यहाँ जस्ताको तस्तै निस्कन्थ्यो शक्तिको प्रभावले। ए मारेर घोडाको मासु हवन गर्थे फलानुले भन्छन्, त्यो फेरि फर्केर आउँथ्यो क्या। तपाईँले अहिलेको बेलामा त परिकल्पना गर्नुहुन्छ, त्यसै गरेर पहिले अहिले फेरि परिकल्पित यज्ञ हुन्छ, अहिले पनि गर्छन् मान्छेले परिकल्पना गरेर। मानसिक यज्ञ हुन्छ, भौतिक यज्ञ हुन्छ, अनि अर्को तामसिक यज्ञ पनि हुन्छ है। अहिले तामसिक यज्ञ पनि गर्ने गरेका हुन्छन्, कतै कतै नदेखिने नचिन्ने गरेर है। प्रेतादि कर्म गर्नेहरूले तामसिक यज्ञ गर्ने गरेको पनि सुन्ने गरेका छ कतै। त्यो भएको हुनाले यज्ञ गर्न लाउनुभयो आनन्दले यज्ञताको साथमा भव्य भएर लौ त यज्ञ गर्नुपर्छ भन्नुभयो। अब घोडा छोड्दै भूमण्डल परिभ्रमण गर्दै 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 समय बित्दै गयो। कालान्तरमा गएर घोडा छोडेको वर्ष दिन।